मेरो चाहिँ प्रवास चाहिँ अनिस।
भन्दा न अध्ययन राई। हाम्रो मान्छेको क्या पूजा गर्ने तरिका चाहिँ हेभी छ क्या। आमा आधी उधी चाहिँ निकाले यहाँ होइन, डल्लै छ हेर नि ब्लक गर्नु खोला। आयुष भने आफू राम्रो हुँदैन है केटाले, मेरो भाइले तान्नै नसक्ने। यो आन्दोलन चाहिँ हामीले गरेनौँ भने चाहिँ तपाईँ हामी सबैलाई नै है यस्तो महिलाले चाहिँ छोपिदिन्छ एक दिन। आयुष हाम्रो मान्छेको पूजा त मान्नुपर्छ र है। आमामा खोला छेक्ने गरी पूजा गर्छ मोरहरूले त के अनि आमा खोला छेक्ने पूजा गर्छ हेर नि लु। र यो चाहिँ हाम्रो सुनादाको मान्छेहरूले पनि अलिकति सोच्नुपर्ने बोल्नुपर्ने अवस्था परेको छ है। नबोल्दा नबोल्दा कुन दिन सबै एक दिन सुनादा महिलालाई नै छेक्ला।
के हामी सबै।
कहाँ यहाँ लिकमा ठोकेर न दिमाग खराब भयो यहाँनिर, ए बिममा ढ्याप्पै लागेर नि। आज पनि सायद म्यान पावर कम्ती हुन्छ होला। हाँ केटा पहिला एउटा एक ठाउँ क्लियर गरिहालौँ मलाई। अरे दामी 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 दामी, यहाँ त फ्याक्ट्री फ्याक्ट्री छ। तान्दाखेरि हाम्रो पेम्बाको कम्मर दुखेर भन्दाखेरि त्यो बजरङबलीको झन्डा त यहाँ बनिँदो रहेछ त है।
यहाँ बन्नु
आज चाल पाएँ मैले चाहिँ। यो चिजहरूले केही हुँदैन क्या, यो चिजहरू तपाईँले चढाउनु किन्ने कुरा नै होइन नि त। गुन्जङ आउन आम्बो, एक्लै त आँट आएन मलाई त। पेम्बा आउ न, एक्लै आँट आएन यहाँनिर। खोइ खोलै छोपेको छैन त मैले अहिले अन्तखेरि। एक दिन हाम्रो पहाडमा पनि यस्तो समय आउँछ कि तपाईँले सास पनि फेर्न सक्नु हुँदैन क्या। लु बाँच्ने अनि हाम्रो प्रकृतिलाई बचाउने हो भने चाहिँ आन्दोलन चाहिँ गर्नुपर्छ क्या। यो खालके पूजाआजा गरेर चाहिँ हुँदैन है। त्यसको बाउले फेरि सिन्दुर चढाएको रहेछ हेर्न, आम्मा कसलाई चढाएको रहेछ सिन्दुर? तपाईँहरूले चढाएको चुन्नीले नै हाम्रो खोला भरिएको छ। वेट, यो सबै देखेर त एकछिन त मलाई आँट आएन काम गर्नु त। सायद तपाईँहरू त यो पनि पस्नु भएको छैन होला, पूजा गरेर माथि माथि खालि जानुहुन्छ होला क्या। मेन चाहिँ हाम्रो गोलकोटी खोलामा है छठ पूजा गरिन्छ है। आज त चुन्नी कोटाउँदा नै यहाँनिर 12 बज्ने रहेछ है। र आज हाम्रो अपरेसन सन्डे है। यता केशव जोजोलाई उठाउँ है। र जोजो उठेको उठेन। जोजो गुड मर्निङ, उठ्नु भएको छैन? उठाउँ भाउजू, उठाउँ हजुर। र जोजोकोबाट बोरा चाहिँ निकाल्यो है। उठ है केटाहरू, आजको अपरेसन सुरु है। र आजको लोकेसन चाहिँ म आइपुगेँ है। पेम्बाई चाहिँ आइसकेको रहेछ, केटाहरू बिस्तारै आउँदैछ है। अम्बो केटाले यहाँ त काम पनि सुरु गरिसकेको छ नि त। हौ कता औ अम्बो दामी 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 दामी। र आजको अपरेसन सुरु हो है। गणेश भगवान्लाई त खोलामै लडाइरहेछ मोरहरूले अन्त। र यो बोराहरू चाहिँ हामीलाई चाहिने भयो। ल हो गरेर म ल यो एरिया चाहिँ मजाले सफा गरिदिइहालौँ। र हाम्रो कुन्छाङ पनि आइपुगेको छ यहाँनिर, तेन्जी तल त्यतिमा यहाँ गर्दै ल माथिको म झार्दै गर्छु ल। कुन्छाङ पनि खुसी भइरहेको छ भनेको नि, तर मोरहरूलाई तल पठाएछ नि त फेरि रिभ्यूको लागि केही छैन, पास हुन्छ, कोसिस गर्नु छ ल। कुन्छाङ त्यो सानो सानो यसमा उठाएर उताबाट राख न यो सुगम भयो यहाँ त के भन्नु आमा हाम्रो यो
ए टिस्यु रहेछ कि
अनि यहाँ न हाम्रो यो के अरे गोलकोटी खोला चाहिँ छठ पूजा गरेको चुन्नीले नै भरिसकेको छ। तपाईँले आम्मा मोरहरूले कस्तो कस्तो चुन्नी पनि चढाएको नि त, चुन्नी चुन्नी छ नि त। ल कस्तो नाममा चढाएको होला? कुन्छाङ के भन्यो?
तपाईँको चुन्नी पनि छोडिरहेको रहेछ कि उनीहरूलाई कटाइदिएँ मैले।
खै खै कस्तो चढाइदिएको अन्त फेरि त्यो माला ल्याउनुपर्छ नि तल, ऊ तल माला रहेछ केही छैन त्यहाँ हाल कि म अलिकति यसलाई के अरे सुकाउनु जग्गा हेर्छु नि ल। कुन्छाङ अब काम पाएन पाएन भन्छ क्या, यो चुन्नीकै बिजनेस गर्ला जस्तो छ यो।
हजुर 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 बिजनेस है।
सानो सानो चुन्नी त अन्त आम्बो कसको नाममा चढाएको होला। अन्त अझै पनि हाम्रो क्या मान्छे अन्धकारमा छ क्या।
हजुर हजुर
लगभग हामीलाई अझै मान्छे हुनु चाहिँ 200 वर्ष ज्यादा लाग्न सक्छ, 200 वर्ष पनि ज्यादा लाग्छ।
आउँछ एउटा फाइन निकाल्नुपर्छ हौ।
फाइन त के अब कसले गर्छ फाइन त अब। ओ हुन्छ, यो त तिम्रो काम होला अस्ति गर्लफ्रेन्डको नाममा चढाएको।
के कडा यो त। हजुर अँ हो।
जानवरले हाम्रो मान्छे क्या दिमाग चाहिँ दिएको छ कि, तर त्यो दिमागले क्या सोच्नु नै सक्दैन क्या मान्छेले। आएको छ यसपालि मलाई त खुसी केमा लाग्यो भन न, तिमी पास भइरहेछ क्या, हेब्बी खुसी लाग्यो मलाई।
हजुर त्यसमा हजुर
दामी दामी।
मैले भनेको थिएँ पास हुन्छ भनेर,
अँ वर्ड चाहिँ म तिमीले मलाई देख्थ्यो क्या,
अब चाहिँ दिएको थिएन तर।
तर अब पास भएर चाहिँ खुसी लाग्थ्यो मलाई।
हजुर
र हाम्रो भाटाको भानिसलाई पनि धेरै धेरै बधाई छ है भानिस। र हाम्रो केटाहरूलाई आम्बो ल welcome चाहिँ, अलिक हात मैला भइरहेको छ। ल ल ल ल मर्निङ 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 यस भाइ मर्निङ।
हुन्छ।
सुरु गर्थ्यो हामीले त। कसरी अन्तखेरि आमामामा कहाँको पूजा हो यो? खोइ अचम्म लाग्छ क्या मान्छेहरूको सोच देखेर नि। यसपालि केटाहरूलाई ट्रेनिङ गर्नु जाँदाखेरि ट्रली पनि नकिन भन्नु पऱ्यो। ट्याक्कै पाइ त हालेको छ नि त आम्मा, दामी ट्रली पायो त हौ। एकछिन निकालौँ त आम्मा। भिआइपी चाहिँ केटाहरूलाई किन्नु परेन यसपालि। पाउने पनि पायो है, नपाउने पनि पायो। खै र अहिले घडी चाहिँ हाम्रो पूजा गर्ने खोला चाहिँ पक्का खोला जस्तो भयो। अम्बो केटाहरूले पाप आएछ भन्दाखेरि के भन्दै थियो त्यसले त? कुन पा हो यो चाहिँ? गराउँछ? ओ छोड्यो छोड्यो। आज यो पनि खुसी भयो होला सफा सफा भएको देखेर। यता हेर न, हाम्रो यस्तो ह्यान्डसम केटा लागिरहेको छ भन्दाखेरि खुसी लाग्छ क्या आम्मा। माथि हाम्रो आयुष, यता हाम्रो भाइ र केटाहरू मोटामोटी सकेन हटे काम, अलिकति बाँकी रह्यो है। यस्तो ह्यान्डसम ह्यान्डसम केटाले सफा गरिदिएको अन्त आम्मामामा। सायद कुनै दिन सोच परिवर्तन हुन्छ होला। र केटा हो काम गर्नु चाहिँ नछोडौँ है। सायद राम्रो कुरा जुन गर्नै हुँदैन, 10जना खुट्टा तान्ने निस्किन्छ हाम्रो मान्छेहरू। लास्टमा चाहिँ गएर तिमी नै भयकर क्या। म चाहिँ के भन्छु भने केटा हो, भन्नेले भन्दै गर्छ होइन, आफ्नो काम गर्न चाहिँ छोड्नु हुँदैन है। र सबैजना मेरो भाइहरूलाई आजको अपरेसन सन्डेको लागि है धेरै धेरै धन्यवाद है। मान्छेलाई हाम्रो केटाहरूले ड्रग्स खाएको पनि मन पर्दैन भन्छ। अनि केटाहरूले सबै मिलेर यसो गाउँघरको लागि काम गर्यो, त्यसमा पनि जसै छैन। हेत्तेरिका हाम्रो मान्छे साह्रै अप्जोसे मान्छे क्या, केही गर्दा पनि नहुने क्या। यो बिग्रियो अरे, त्यो बिग्रियो अरे, यसले ड्रग्स खायो अरे, कुनै के गर्यो अरे, मर्ने मान्छेहरू पनि थापिरहेको क्या अब। अचम्म लाग्छ म त साँच्ची हेरेको। लु केही छैन है, यो फ्याँक्ने मान्छेको त बुद्धि भएन भनौँ है। अरे अरूको त बुद्धि छ है, यो चिजले के भइरहेको छ होइन, याद त हुनुपर्ने है। फ्याँक्ने पनि त्यस्तै, हेर्ने पनि त्यस्तै, हामी सायद काम गर्ने पनि त्यस्तै होला जस्तो लाग्छ मलाई त। हाम्रो दिमागमा सोच चाहिँ कस्तो खालको परेको छ है, म पनि मर्छु र तँलाई म मारेरै छाड्छु भन्ने खालको सोच चाहिँ हाम्रो दिमागमा भरिएको छ क्या। मान्छेले के सोचेर चाहिँ होला है, यत्रो लामो लामो लुङ्दर चढाउँछ है। अचम्म लाग्छ म त। ए तपाईँले चढाएको लुङ्दरको हालत चाहिँ बाटोभरि भइरहेको छ यहाँनिर, कुल्ची मिल्ची, कसैले मुतिदियो होला, कसैले टट्टी गरिदियो होला। र तपाईँले लगाएको लुङ्दर चाहिँ यहाँ बाटोभरि भइरहेको छ है। हाम्रो सुनाराको चाहिँ गोलकुटी खोला चाहिँ पूजाको फ्याक्ट्री भयो अन्त। आम्बो पहिला हाम्रो बाजे बोजूहरू पहाडमा बस्दा त यो हालत थिएन है। र मान्छे बढ्दै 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 गयो, हामी हेपिँदै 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 गयो है। हाम्रो परिस्थिति सबै कुराहरू है। र अहिले चाहिँ हाम्रो हालत यस्तो भएको छ, पूजा गर्नेले यसरी गरिदिन्छ र हामी मात्रै हेपिएको होइन है, हाम्रो प्रकृति पनि धेरै हेपेर गएको छ है। यो चाहिँ तपाईँ हाम्रो दोष नै हो है। हामी नबोल्दा नबोल्दा सबै महिलाहरूले तपाईँ हामी हाम्रो जति पनि मान मर्यादा हाम्रो इज्जत बेइज्जत सबैलाई छोपिएको छ है। त्यो पनि केले भन्दाखेरि यस्तो सबै यो थोत्रे महिलाले गर्दाखेरि क्या। र हामी पहाडीहरू चाहिँ सबै कुरोदेखि थिचोमिचो हुँदैछ है। नबोल्दा नबोल्दा हालत चाहिँ यस्तो छ है। कति खुसी कुरो है हाम्रो पहाडमा बस्ने मान्छेलाई नाफा बेच्नेले बेचेको बेचेको, कमाउनेले कमाएको कमाएको, हामी चाहिँ फेरि मैला सफा गरेको गरेको है।
हजुर।
फेरि अचम्म अचम्म मान्छेहरू हाम्रो पहाडमा देखिन्छ है यहाँनिर। एउटा कुरा के भन न, तिमीलाई बाजे जस्तो देख्दो रहेछ है, पूजा गर्ने बाजे जस्तो। हामी पेमा के अरे हौ, के अरे
होइन त, के होइन,
केजी केजी चढाएको छ हेर न। आइस के भेटायो अरे हौ?
जिन्दगीमा कहिले नदिएको सामानहरू देखेँ अरे हौ त पहिला।
त्यस्तो है हाम्रो है पूजा गर्ने खोला है। भाइ के भयो यो त?
के छ, राम्रै छ त है, हेर्नु न।
यसपालि चाहिँ यसमा हामी माग्नुपर्छ ल। यसले त आओ छठ पूजाको यसमा चाहिँ हामी माग्नुपर्छ यसपालि। ठिक अम्बो केसमा चाहिँ काटेर अरे?
हजुर।
ठिक, यो त लकी साइन हो यो। हो नि केसमा। ओ त्यति खाना के थियो खाना?
खाना भात दाल त्यति हो।
अँ होइन तर भात दाल पनि दिएछु नि त, हामीले त मुनियाएर खाएँ।
हजुर।
हेर्नु छैन यो खोला चुन्ने त अन्त आम्बो। कुन चाहिँ त्यो भित्र हाल्दा कि त्यहाँदेखि उपर लगेर यसलाई सुकाइराख्नुपर्छ कि। र यता हाम्रो भाइहरू चाहिँ रम्बुकबाट हुनुहुन्छ है।
मेरो चाहिँ प्रवास।
Thank you भाइलाई है, बिहान नै आइदिनु भयो। यता पनि छ, तिम्रो नाम भन्दैन?
मेरो चाहिँ अनिस।
अध्ययन राई है, उहाँ पनि रम्बुकबाट हुनुहुन्छ। र भाइलाई धेरै धेरै धन्यवाद है। सब यहाँ हाम्रो आयुषको साथी र अब आयुष टूको चाहिँ यहाँ स्वेटर हराएर ज्याकेट हराएर दिमाग खराब भइरहेछ क्या। कहाँ गयो कस्तो खालको हो त्यो मान्छेले दसैँको ज्याकेट चाहिँ किनेको छैन है, एकछिन पर सोध्नुपर्छ ल। बिचरा बिहान आएको यहाँ ज्याकेटै हरायो दसैँको। आमाले कराउँछ नि यहाँ बिचरालाई।